नेपाली जनसम्पर्क समितिको सभापति पनि यहीँ हुनुहुन्छ। नेपाली कांग्रेसको एउटा शाखाको रूपमा लगभग 36 देशमा अहिले जनसम्पर्क समिति छ। 29वटा देशले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भाग लिएका हुन् र यहाँबाट पनि जनसम्पर्क सभापति आनन्दजी लगायतको 14 जना प्रतिनिधिहरूले भाग लिनुभएको हो। अब जनसम्पर्क समितिको अलिकति गतिविधि कम भयो कि भन्ने हिसाबले म आएको पनि हो, फेरि बोलाएको उहाँले नै हो। अलिकति यहाँ अलिकति गतिविधि बढाउनु पर्यो दाइ, तपाईँ आउनु पर्यो भनेर उहाँले बोलाउनु भएको हो। म उहाँकै निमन्त्रणा आएको हुँ र मैले यो देशका लगभग थुप्रै साथीहरू कति छन् 22-23 सय क्रियाशील सदस्यहरूको कार्ड, क्रियाशील कार्ड र नवीकरण गर्ने फारमसहित मैले उहाँलाई लिएर आएर दिइसकेको छु। तपाईँहरूको सबै जतिले त्यतिखेर क्रियाशील भर्नुभएको थियो सबैका कार्ड आएका छन्। र नेपाली जनसम्पर्क समितिको पदावधि हाम्रो विधानमा 3 वर्ष हुन्छ र त्यो पदावधि सबै देशका जनसम्पर्क समितिको लगभग सकिएको छ विश्वभरि। त्यसमा 2-3वटा देशले अधिवेशन सम्पन्न गर्नुभएको छ, अरू देशको बाँकी छ। र केन्द्रले, म तपाईँलाई यति भन्छु, नेपाली काङ्ग्रेस म यहाँबाट फर्केपछि केन्द्रीय समितिको आउने बैठकले अधिवेशन डेट डिक्लेयर गर्छ सबै देशहरूको लागि। त्योभन्दा अगाडि नवीकरण गर्ने प्रक्रिया यहाँको जनसम्पर्क समितिले अगाडि बढाउनु होला। अगाडि बढाएर त्यो कुरालाई साथीहरूलाई कार्ड पुर्याउने, नवीकरण फारम भर्ने कुरालाई अब काम सुरु गर्दा हुन्छ भनेर मैले भनेको छु। सभापति त्यो कुरामा तयार हुनुहुन्छ। र अब अर्को कुरा, जनसम्पर्क समितिलाई अब मैले यो विषयलाई अलिकति तपाईँहरूसँग जोड्न चाहेँ र तपाईँहरूको मैले साथ पनि खोजेको छु। जनसम्पर्क समितिको नाममा धेरैले सिफारिस लिनुभएको छ। अझ नयाँ आउने, अमेरिकामा नयाँ आउने साथी त अझ बढीलाई चाहिएको छ। कमसेकम हामीले नेपालबाट नेपाली कांग्रेसले सिफारिस गरिदिएको सँगसँगै यहाँको जनसम्पर्क समितिले सिफारिस गर्दाखेरि केही न केही तपाईँलाई त्यसले मद्दत गरेको छ। आफ्नो यहाँको रेजिडेन्सको लागि, अनेक यहाँ वासस्थानको लागि, धेरै कुराले कामको लागि धेरै त्यसले सपोर्ट गरेको छ। किनभने कांग्रेस डेमोक्रेटिक पार्टी हो, कांग्रेसको त्यो पहिचानले यहाँ धेरै साथीहरूलाई मद्दत गरेको छ। त्यो मद्दत गरेको कुरालाई कमसेकम एक दुई पटक गुण त तिर्न तपाईँहरू तयार हुनुपर्छ र तपाईँले सिफारिस दिने मान्छेलाई पनि भन्नुपर्छ। अब सिफारिस त्यसै दिएर मात्रै हुँदैन, तैँले कमसेकम डेमोक्रेटिक नर्म्समा लाग, डेमोक्रेसीको पक्षमा लाग। नेपालमा कांग्रेसै हो, त्यस कारणले कांग्रेसको खिलाफ त नलेख बाबु, यहाँबाट अरू त्यहाँ केही गर्न सकिन, लेख्न त नलेख्न सकिन्छ नि त। जसको सिफारिस ल्याएको छ उसैलाई गाली गरिरहेको छ। मैले सामाजिक सञ्जाल हेर्छु, सिफारिस गरिदिनुहोस् भनेर मैले उहाँ सभापतिलाई सिफारिस गरेको मान्छेले त्यसैले उल्टो कुरो लेखाएको छ। उसले भन्दा जान्नेहरूको कोही मान्छे छैन भनेको छ। यस्तो तरिकाले हुँदैन, अनुशासन अलिकति चाहिन्छ। अनुशासन कानुनले बनाउने होइन, विधिले होइन, नियमले बनाउने होइन। अनुशासन आफूले अलिकति रियलाइज पनि गर्ने है। आफ्नो लागि, आफ्नो अधिकारको लागि कसले काम गरेको छ, कुन पार्टीले काम गरेको, कुन सङ्गठनले काम गरेको छ, त्यो सङ्गठनप्रति अलिकति त अनुग्रहित त हुनैपर्छ है। त्यस कारणले यस्ता कुराहरूलाई तपाईँले ख्याल गरेर यहाँको सङ्गठनलाई विस्तार गर्न, जनसम्पर्क समितिको सङ्गठनलाई विस्तार गर्न र कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले अब सबै साथीहरूलाई जसले सिटिजन लिनुभएको छ, सिटिजन लिएको साथीहरूलाई पनि नेपालको संविधानले बन्देज गरेका कुरा, नेपाली कांग्रेसको विधानले बन्देज गरेका कुराभन्दा बाहेक जनसम्पर्क समितिमा सबैलाई आबद्ध गर्ने हामीले निर्णय गरिसकेका छौँ। नेपाली कांग्रेस केन्द्रीय समितिले निर्णय गरिसकेको छ। सबै यहाँको सिटिजन लिएको साथीले पनि जनसम्पर्कमा आबद्ध भएर आफ्नो सबै गतिविधि यहाँको जनसम्पर्कको सदस्यदेखि अध्यक्षसम्म बन्न पाउने अधिकार नेपाली कांग्रेसले प्रष्ट दिएको छ। हामीले खुलापन अप्नाइसकेका छौँ। सबै साथीहरूलाई हामीले अप्नाइसकेका, त्यो अप्नाउनुको एउटा पक्ष त्यो पनि हो। त्यो के हो भने एकचोटिको नेपाली सधैँ नेपाली भनेको प्रमाण त्यही हो। जो सिटिजन हुनुहुन्छ, सिटिजन भएको भए पनि हामीले नेपाली कांग्रेसको सदस्यता दिन हामीलाई मिल्दैन। नेपालको संविधानले र कानुनले त्यो कुरालाई बन्देज गर्छ। तर हामीले नेपाली कांग्रेसमा आबद्ध भएको सङ्गठनमा तपाईँहरूलाई आबद्ध गरेर सबैलाई त्यसमा समेटेर लाने र तपाईँहरूलाई भोलि कुनै न कुनै दिन, अब अहिले यो धेरै लामो व्याख्या गर्नुपर्ने कुरा छ, त्यस कारणले यसलाई म यसमा धेरै प्रवेश गर्न चाहन्न र तपाईँहरूलाई जोड्नको लागि एकचोटिको नेपाली सधैँ नेपाली हो भन्ने कुरा जोड्नको लागि कांग्रेसले त्यो खालको खुलापन लिएर अगाडि बढिरहेको छ। त्यस कारणले तपाईँहरूले आफ्नो सङ्गठनको गतिविधि गर्ने कुरामा तपाईँहरूलाई कुनै किसिमको समस्या छैन र तपाईँहरू एकदम निर्धक्क भएर अगाडि बढ्दाखेरि हुन्छ र सबै प्रक्रियाहरू अगाडि बढिरहेको छ। मलाई लाग्छ उहाँले कार्ड पनि अब तुरन्तै वितरण गर्नुहुन्छ र भोलि मलाई लाग्छ अब केन्द्रले अधिवेशनको मिति तोक्छ। हामी केन्द्रीय समिति बैठकबाट एकैचोटि तोक्छौँ र त्यो मितिमा अधिवेशन हुन्छ। अधिवेशन भएन भने मलाई लाग्छ त्यो समितिलाई त्यो छुट पनि दिन्न, अधिवेशन नगरेपछि मैले अमुक दिन पाउँछु भन्ने त्यो छुट पनि पाउँदैन। म तपाईँलाई त्यति कुरा विश्वास दिलाउन चाहन्छु।